अमरमावि पुग्दा 1:15 बजिसकेको थियो। विद्यार्थीहरू फुलको गुच्छा बोकेर गेटमा उभिएका थिए। सानो उमेरका, आँखाभरि कौतूहलता भरिएका, एकअर्कालाई कुइनाले धकेल्दै सबैभन्दा अगाडि उभिन खोजेका साना नानीहरू देखेर मलाई पवनको सम्झना आएको थियो। ऊ र म पनि यसरी फुलका गुच्छा बोकेर उभिन्थ्यौँ। सदरमुकामबाट आउने जिसियाको स्वागत गर्थ्यौँ। स्कुलमा कहिल्यै पनि हामीले पहिले नाम सुनेका र चिनेका मान्छे आउँदैनथे। सरहरू भन्थे, ठुला मान्छे आउन लाग्नु भएको छ, भोलि नुहाएर सफा लुगा लगाएर आउनु, हल्ला नगर्नु, उहाँको कुरा ध्यान दिएर सुन्नु। हामीले सरले भने जस्तै गर्थ्यौँ। ठुला मान्छे प्राय दौरा सुरुवालमा हुन्थे, टाउकोमा ढाका टोपी, गोडामा छालाका चुच्चा परेका काला जुत्ता। उनी सर्वजित मास्टर साहबलाई अघि अघि लगाएर कोठा चार्थे। कक्षा कोठामा हामीहरू चुपचाप सरले पढाएको कुरा सुनिरहेको बहाना गर्थ्यौँ। सरहरू पनि अघि पछि भन्दा आफूले बोलेका शब्दमा ध्यान दिइरहेका हुन्थे। ठुला मान्छेले मुसु मुसु हाँस्दै दैलोबाट यसो चियाइरहँदा गणित पढाउने सर्वेश्वर सरका कालोपाटीमा चक घिसारिरहेका हात काप्थे। सारा स्कुल फन्का लगाएपछि ठुला मान्छे चौरभरि बकुल्ला चाहिँ थपक्क बसेका हामीलाई सानो ह्यान्डमाइकबाट भन्थे, असल विद्यार्थी हुनु, पढ्नमा मन लगाउनु, तिमीहरू नै भविष्यमा गएर देशका खम्बा हुनेछ। खम्बा? म चिलगाडीले आँगनमा गाडेका खम्बा सम्झिन्थेँ, जसमा ऊ मरेको सर्प झुन्डाइरहेको थियो। ठुला मान्छे आएका दिन हरिपुरका रेशमा र निरा मैछोरी सुन्दरी भन्ने गीतमा डान्स देखाउँथे। उनीहरू नाच्दा फुलका थुङ्गा उफ्रे जस्तै देखिन्थे। एक दुईपल्ट पवनले पनि सर्वजित मास्टर साहबले लेखिदिएको कविता सुनाएको थियो। स्कुलमा ठुला मान्छे आउँदैछन् भन्ने थाहा पाए कि सर्वजित मास्टर साहब ओठ चलाउँदै औँला नचाउँदै स्कुलमा फर्किन्थे र पिँढीमा बसेर कापीमा कलम दौराउँथे र पवनको हातमा थमाउँदै भन्थे, मैले कविता अरेको छु, कण्ठपार, भोलि स्कुलमा सुनाउनुपर्छ। र पवनले मलाई ठुल्ठुलो स्वरमा आँखा ठुल्ठुला पारेर कविता सुनाउँथ्यो। जिन्दगीमा कहिल्यै नगर्नु भुल, कोपिला नचुन्नु हुनेछ फुल, नच्यात्नु किताबका पाना, तिनै हुन् ज्ञानका मूल। जब उसले अम्बर माविको चौरमा ठुला मान्छेका अगाडि अलिअलि गोडा कमाउँदै अलिअलि अकमकिँदै मतिर हेरेर अलिअलि हाँसो रोक्दै कविता सुनाउँथ्यो, ताली बज्थे। ठुला मान्छेले मुसु मुसु हाँस्दै तेलले स्याप्प परेको उसका कपाल सुमसुम्याउँथे। त्यसबेला सर्वजित मास्टर साहब गर्वले अनुहार रातो बनाइरहेका हुन्थे। ऊ पनि खुसीले लामो लामो सास फेर्थ्यो र स्कुलबाट फर्किरहेका बेला भन्थ्यो, बुझिस भन्थे, म साँच्चीकै कविता गर्छु, बाले लेखेको सुनाउन्न, आफै अर्छु। लेख्ने मान्छेहरू त स्वर्गबाटै भगवान्ले पठाएका हुन्छन् जस्तो लाग्थ्यो मलाई। ऊ छक्क पर्थे र ऊप्रति गर्व गर्थे। ऊ यसरी सबैका अगाडि कविता सुनाउन सक्छ भने कविता अर्न पनि सक्छ। म त आफूले लेखेको कविता अरेको कल्पना पनि गर्न सक्दैन थिएँ। सोच्थेँ, उनै कविता अरोस्, मलाई त ताली बजाउन पाए पुग्छ। सायद ऊ कविता अर्न जन्मेको। उसले कहिले कविता लेखेन, बरु काठमाडौँ पुगेपछि मैले नै लेख्न थालेँ। अहिले त समालोचकहरू मलाई समकालीन नेपाली कथा क्षेत्रका नक्षत्र भनेर समेत लेख्छन्। मलाई प्रशंसा गर्ने मध्ये कति त मैले र उसले पढेका किताब लेख्नेहरू पनि छन्। सायद ऊ भएको भए मेरो सफलतामा ताली बजाउँदो। फेरि सोध्छु, ऊ भएको भए ऊ लेखकै बन्थ्यो कि? किनभने मलाई उसका स्मृतिहरू नै लेखक बनाएका हुन्। बाइक रोकेर गेटमा उभिएका फुल जस्ता नानीहरूको घन्टी फुल हातमा लिँदा मैले यताउति हेरेँ, कतै नानीहरूको भिडमा ऊ र म पनि छौँ कि। एउटा फुलको गुच्छा पाएर जुना पनि रमाई मेरो हात समाती। सायद उसलाई आफ्नो बाबा ठुलै मान्छे रहेछ भन्ने अनुभव भएको थियो। आस्था मुसु मुसु हाँसिरहेकी थिए। फुल समातेको जयदेव पनि मक्ख थियो। वर्षौँ पहिले म हुर्केको, मैले कखरा सिकेको, हाफ टाइममा भागेको, पास हुँदा घुँडाझैँ उफ्रेको स्कुलको चौरबाट रामशरण सरले मलाई बाटो देखाउँदै भित्र लगे। अघिल्लो दिन नै सरहरूको आदेश पाएका विद्यार्थीहरू चुपचाप चौरतिर गएर फुलका थुङ्गा झैँ मिलेर बसे। अफिस कोठामा पुगेपछि रामशरण सरले हामीलाई सर्वत्र टक्राए। मैले अफिस कोठामाको दाहिने भित्तामा भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका तस्बिर मुन्तिर सर्वजित मास्टर साहबको फोटो देखेँ। फोटोमा प्लास्टिकको माला बेरिएको थियो। सर्वजित मास्टर साहबको गालामा हड्डी मात्रै उठेका थिए। उनको अनुहारमा उदासीताको तुसारो जन्मेको थियो। सोचे, फोटो खिच्दा उनले क्यामेरामा हेरेका होइनन्, सायद उनले आफ्नो अँध्यारो अतीत र अँध्यारो भविष्यतिर हेरेका होलान्। उहाँ नकुल सरभन्दा पहिले यो स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, रामशरण सरले भने। उहाँले नै स्कुललाई यहाँसम्म ल्याइ पुर्याउनु भएको।
रामशरण सर एउटा थोत्रो कुर्सीमा बसिरहेका थिए। वर्षौँ पहिला यस्तै कुर्सीमा सर्वजित मास्टर साहब बस्थे। म उनका अगाडि शिर निहुराएर उभिरहन्थेँ। उहाँलाई मैले पछिल्लो पल्ट नेपालगञ्जको हस्पिटलमा भेटेको थिएँ। फोक्सोमा क्यान्सर भएको थियो। रामशरण सरले सर्वजित मास्टर साहबको फोटोतिर हेर्दै भने, साह्रै निराश हुनुहुन्थ्यो। आफ्नो छोरोलाई बिर्सन सक्नुभएको थिएन। छोराको मृत्यु आफ्नै गल्तीले भए जस्तो कुरा गर्नुहुन्थ्यो। तर उहाँको कुराको ठेगान थिएन। सायद भूतप्रेतको कुरा गर्नुहुन्थ्यो। मैले राम्ररी बुझिनँ के के बरबराइरहनुहुन्थ्यो। मैले मुन्टो हल्लाएर भने, उहाँको छोरा मेरो असल मित्र थियो। रामशरण सर खिस्सा हाँसे। त्यसो भए तपाईँलाई धेरै कुरा थाहा होला। आस्थाले छक्कै पर्दै मतिर हेरिरहेकी थिए। मैले उसित पवनको कुरा गरेकै थिइनँ। मैले आँखा झ्यालतिर मोडेँ। झ्याल बाहिर राष्ट्रिय झन्डा फरफराइरहेको थियो। त्यही झन्डा मुनितिर सर्वजित मास्टर साहबले मलाई मुर्गा बनाएका थिए। म बेहोसै भएको थिएँ। लौ जाउँ बाहिर। रामशरण सर जुरुक्क उठे। हजुरको कहानी सुनिहालौँ। चौरमा राखेको टेबल पछाडिको कुर्सीमा हामी बस्यौँ। टेबललाई चादरले छोपिएको थियो। चादरमा फुलबुट्टा थिए। सानो ह्यान्डी माइक थियो। चौरमा घामले बाफिएका दुबोको त्यान्द्रोलाई दाँतले टोकिरहेका विद्यार्थी सजग भए। झिझो लाग्दो क्लास लिनु नपर्दा खुसी पनि थिए। अगाडि केटाकेटी थिए भने पछाडि किशोर किशोरीहरू। किशोरीहरू मेरो काखमा बसेकी जुनालाई हेर्दै थिए। आँखा झिम्काउँथे। जुना पनि हाँस्दै पुलुक्क मतिर हेर्थे। सरहरू छेउछाउमा उभिएर विद्यार्थीहरू निहालिरहेका थिए। हल्ला गर्नेलाई म हिँडेपछि कारवाही हुनेवाला थियो। रामशरण सरले विज्ञानका शिक्षक भनेर चिनाएका नौजवान माइक समाए। माइकले एकपल्ट कानै खाने गरी टुवा गर्यो। विद्यार्थीहरूले कान छोपे। ती शिक्षकले काँपिरहेको आवाजमा म जस्तो प्रसिद्ध कहानीकार स्कुलमा आएकोमा धन्यवाद ज्ञापन गरे। स्वागत नृत्य प्रस्तुत गर्न आदेश दिए। दुईटा फुच्ची लजाउँदै भिडबाट अगाडि आए। तिनले सिँगार पटार गरेका थिए। शिक्षकले मोबाइल झिके। मोबाइलमा गीत बज्यो। उनले मोबाइल माइकमा जोडे। माइकमा ठुलो आवाजमा निस्केको गीत अम्बर मावि हुँदै टाढा टाढासम्म फैलियो। गीत सुनेर केही अभिभावकहरू दगुर्दै चौरमा आए र अलिअलि लजाउँदै मुसु मुसु हाँस्दै फुच्चीहरूले नृत्य गर्न थाले। विद्यार्थीले पनि रमाउँदै ताली पिट्न थाले। माहौल जमिसकेको थियो। रामशरण सरले मुसुक्क हाँस्दै मतिर पुलुक्क हेरे। पवन पनि भिडमा बसेर ताली बजाइरहेको छ कि। मैले सानो पाठो जस्तो नजर चारैतिर दगुराएँ। नृत्यपछि विज्ञान शिक्षकले कविता सुनाउन विद्यार्थीलाई बोलाए। 4 कक्षाको राजुले फुल बन्ने कोपिलाको कविता निउरी मुन्टी लगाएरै सकायो। 9 कक्षाको श्रीरामले इतिहास रच्ने कलमको कविता तारबार सरी हात नचाउँदै सुनायो। 3 कक्षाकी रामकलाले पल्याक पुलुक आफ्ना सरतिर हेर्दै ज्ञानको बाटो देखाउने शिक्षकको कविता सुनाए। 7 कक्षा पढ्ने टोपेन्द्रले गुलेली लागेर खसेको चराको कविता रुला रुला झैँ गरेर सुनायो। अभिभावकहरू भाविक भए। लगातार ताली बजिरह्यो। फेरि दुईटै किशोरीले नृत्य देखाए। अनि विज्ञान सरले कथा सुनाउन केही विद्यार्थी बोलाए। 5 कक्षा पढ्ने सानो कदको कल्याणले भोटो पाएपछि खुसी हुने सानी नानीको सानी मुसीको कथा सुनाए। 6 कक्षाको अग्लो रमणले भोकले रोइरहेका साना केटाकेटीको पीडा देखेर रोटी भएर धरतीमा आएको जुनको कथा सुनाए। र हाम्रा अगाडि आई 7 कक्षा पढ्ने चण्डिका। उसले अन्धेरो अनुहार बनाएर मतिर हेरी। उसले समाएको कापी बिस्तारै हल्लिरहेको थियो। एउटा गाउँमा एउटा बोक्सी बस्थे। ऊ राति राति बिरालो बनेर गाउँभरि घुम्थे। उसले छोएका काँक्राहरू कुहेर झर्थे। उसले छोएका गाई भैँसीले दुधै दिन छाड्थे। उसले टोकेका केटाकेटीहरूको पेट फुलेर मर्थे। गाउँलेहरूलाई थाहा त थियो गाउँमा बोक्सी छ भनेर, तर बोक्सी को हो भनेर पत्ता लगाउन सकेका थिएनन्। त्यही गाउँमा एउटा सानो केटा बस्थ्यो। उसले एक दिन बोक्सीलाई बिरालो बनेको देखेको थियो, तर डरले कसैलाई भन्न सकेको थिएन। एक दिन गाउँमा एउटा बच्चा पेट फुलेर बिरामी पर्यो। केटोले थाहा पाइहाल्यो बच्चालाई बोक्सीले टोकेको हो भनेर। उसले बच्चाको गर्दनको दाँतका छाप देखेको थियो। केटोले गाउँलेहरूलाई आफूले आफ्नै आँखाले बोक्सीलाई बिरालो बनेको देखेको कुरा सुनायो। अनि गाउँलेले बोक्सीलाई गाउँ निकाला गरे। उसको घरमा आगो लगाइदिए। बोक्सी गाउँभन्दा अलि परको खोलाको भेलमा हाम फालेर मरी। गाउँ फेरि खुसी भयो। तर बोक्सीलाई केटोदेखि साह्रै रिस उठेको रहेछ। उसको आत्मा फर्केर आयो। उसले पहिला केटोलाई बिरामी पारी अनि केटोको दिमागबाट सबै कुरा लुटेर लग्यो। केटोको दिमागमा केही कुरा पनि बाँकी रहेन। उसले बाआमा साथी र पढेका सबै कुरा बिर्सियो। बोक्सीको अझै रिस मरेको रहेनछ। एक दिन बोक्सीले केटोको अनेक लोभ देखाएर असारे भेलसम्म पुर्याई।
जब केटोले पानीमा हाम फाल्न खोज्यो, केटोको साथीले रोक्यो। केटोले मलाई जादु आउँछ भन्यो। ऊ पानीमाथि नै हिँड्न थाल्यो। उसको साथी चमत्कार देखेर छक्कै पर्यो। केटो खोलै खोला दगुर्दै गयो, फर्केर आएन। अनि बोक्सी पनि फर्केर गाउँ आइन। चण्डिकाको कथा सुरु गरेपछि म हरेक शब्द र हरफहरूले अत्तालिएको थिएँ। कथा जति अगाडि बढ्यो उति उति मलाई कसैले गर्दनमा समाएर पानीमा डुबाए जस्तै भइरहेको थियो। सधैँ मलाई ऐठन भएर आउने कथा आज यसरी सुनाउला भनेर त मैले कल्पनै पनि गरेको थिइनँ। मैले चण्डिकालाई बोलाएँ। ऊ लुरुक्क मेरो नजिक आई। उसको सास बढिरहेको थियो। मैले उसको काँधमा हात राखेँ। उसले कान नजिकै मुख लगेर सोधेँ, यो कथा तिमीले नै लेखेको हो? उसको अनुहार अँध्यारो भयो। उसले बिस्तारै मुन्टो हल्लाए। यो कथा तिमीले कल्पना गरेको हो? नै, उसले भने। अनि कसले सुनायो? बाले। उसको गोडाको बुढी औँलाले भुइँ कोतरी। बाले लोककथा भनेर सुनाउनु भएको। तिम्रो बाबाको नाम के हो? उसले पुलुक्क रामशरण सरतिर हेरी। रामशरण सर गजक्क परेर बसिरहेका थिए। उनले सोचे होलान्, उनकी छोरीले सुनाएको कहानी अब्बल ठहरियो। मैले मन पराएँ, त्यही भएर उनकी छोरीलाई आशीर्वाद दिइरहेको छु। जाऊ, मैले भने। ऊ निहुरो मुन्टो लगाएर गई। चौरमा थ्याच्च बसी। त्यसपछि पनि केही विद्यार्थीले कविता र कथा सुनाए। के के सुनाए मलाई यादै राख्न सकिनँ। मेरो बोल्ने पालो आयो। मैले सुरुमा अम्बर माविलाई धन्यवाद दिएँ, जसका कक्षा कोठामा बसेर मैले ज्ञान आर्जन गरेर अहिले कथाकार बनेको थिएँ। मैले कहिले मुर्गा बनाउने, कहिले मायाले शिर सुमसुम्याउँदै शिक्षकहरूलाई धन्यवाद दिएँ। वर्षौँपछि पनि यो पुरानो विद्यार्थीलाई सम्झेर यसरी स्कुलमा निम्तो दिएकोमा विशेष गरी रामशरण सरलाई धन्यवाद भने र मैले कथा कविता सुनाउने विद्यार्थीलाई प्रतिभाशाली भएको र आफू धेरै प्रभावित भएको कुरा गरेँ। ताली बज्यो। मैले कथा सुनाउने पालो आएको थियो। मैले गोजीबाट कथा झिकेँ। एकछिन हातमा खेलाइरहेँ। हाँस्दै भने, यो कथा मैले काठमाडौँबाट सुनाउन ल्याएको हुँ, तर तिमीहरूका कथा सुनेर मलाई त आँटै आएन। सबैले मेरोभन्दा राम्रो सुनायो। विद्यार्थीहरू गल्ला हाँसे। कथा सुनाउनु अघि अलिकति कथाको बारेमा बोल्छु। कथा दुई खाले हुन्छन्। एउटा मानिसले तुरुन्तै विश्वास गर्ने खाले, जस्तो मानिसले सुन्न चाहन्छ ठ्याक्कै त्यस्तो। मेरो गला खसखसायो। मैले खकारे जस्तो गरेँ अनि भने, अर्को हुन्छ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने। कहिलेकाहीँ कथाकार भ्रममा पुग्छन्। ऊ मानिसले जस्तो सुन्न र पढ्न चाहन्छ त्यस्तै कथा रच्छ। त्यसैले म सोध्छु, कथाकारले कहिलेकाहीँ मानिसको विश्वासै नगर्ने र सुन्न पनि नचाहने कथा सुनाउने आँट गर्नुपर्छ, नत्र मानिसले बनावटी र खराब नियतले भरिएका कथा मात्रै सुन्छन्। उनीहरूले कथाको अर्को पाटोबारे सोच्दा पनि सोच्दैनन्। हुँदाहुँदै कथाले सत्यले भरिएको पाटो हराउँदै जान्छ र भ्रमको पाटो मात्रै बाँकी रहन्छ। विद्यार्थीहरू मलाई ट्वाल्ल परेर हेरिरहेका थिए। कथा सुनाउन डरायो र गन्थन मात्रै गर्यो भनेर नभन्नु नि फेरि। विद्यार्थीहरू गल्ला हाँसे। मैले कथा सुनाउन सुरु गरेँ। विद्यार्थीहरू गम्भीर भएर मेरा कथा सुनिरहे। तर मैले कागजमा कमिलाका लस्करहरू जस्ता अक्षर मात्र देखेको थिएँ। म मुखले अक्षर मात्र भट्टाइरहेको थिएँ, तर मेरो दिमागमा त केवल बोक्सीको कथा मात्र घुमिरहेको थियो। मैले बल्ल थाहा पाएँ, समाजमा घटेका घटना कति रङरोगन गरेपछि बल्ल लोककथा बन्दा रहेछन्। चौरभरि जम्मा भएका कसैलाई थाहा थिएन अघि चण्डिकाले सुनाएको बोक्सीको कथाको एउटा पात्र त्यहीँ छ भनेर। त्यो म थिएँ। काठमाडौँ जाने बस कुन हो? काउन्टरमा बसेको 35 वर्षीय राजबहादुर झस्कियो। गुटखाको रस गुटुक्क निल्यो। ऊ काउन्टरमा बस्न थालेको 3 वर्ष भइसकेको थियो, तर कसैले पनि काठमाडौँ जाने बसको बारेमा सोधेको थिएन। उसले आवाज आएतिर हेऱ्यो। 11 वर्षीय केटो उसको अगाडि उभिएको थियो। ऊसँगै थियो उही उमेरको अर्को केटो। सोध्ने केटो स्कुल ड्रेसमा थियो। निलो सर्ट, निलो प्यान्ट, सर्टको दुवै बाहुलो कुइनानेर बटारिएको थियो। दायाँ कुइनानेर ददारिएको दाग थियो। उसले सर्ट प्यान्टभित्र कोचेको थियो। उसको कपाल लामो थियो। चेन बिग्रेको झोला बोकेको थियो। किताबका डिलोहरू देखिरहेका थिए। काउन्टरतिर झुक्दा उसका टाउकोमा दुईवटा भुमरी देखिए। राजबहादुरले केटोको अनुहार गहिरिएर हेऱ्यो। अनुहार शान्त थियो, हडबडी थिएन। सुकेका ओठलाई बेला बेला जिब्रोले रसिलो बनाउन खोजिरहेको थियो। राजबहादुरले अर्को केटालाई हेऱ्यो। त्यो केटो पनि स्कुल ड्रेसमै थियो। उसको नाकबाट सिगानको डोरी ओठको तलतिर झर्थ्यो अनि स्याहार पार्दै नाकभित्र तान्थ्यो। सिगानको लत्कोमा धुलो जमिसकेको थियो, जसरी ओदानमाथि झुन्डिएको लत्कोमा धुवाँ जम्छ। को जाने काठमाडौँ? राजबहादुरले मुस्कुराउँदै सोध्यो। हामी, केटोले भन्यो। कतिमा पढ्छौ? 5। किन जाने? फुपू भेट्न, केटोले भन्यो। राजबहादुर केटोको आँट देखेर अझै मुस्कुरायो।
घर कहाँ हो तिमीहरूको? काउन्टरको कुनामा प्याच्च थुक्यो। बाँसबारी। नाम के हो? पवन, केटोले भन्यो। अनि उसको? सिगान स्याहार माथि तान्दै अर्कोले भन्यो, बसन्त। कसको छोरा हो तिमी? राजबहादुरले सोध्यो। म यहाँको त्यहाँका धेरैलाई चिन्छु। अब भने पवनलाई अलिकति तर्सियो। घरबाट भागेर आएका हौ? पवनको अनुहारमा दहमा ढुङ्गा खसे झैँ चलायमान भयो। भागेर काठमाडौँ हिरो हुन जान लागेको, राजबहादुरले अलिकति चर्को स्वरमा भने। भागेको होइन, पवनले काँपेको स्वरमा भने, बाले जा भनेको। तिम्रो बाको नाम भन त। राजबहादुर काउन्टरबाट उठ्यो। म अहिले तिम्रा बालाई खबर गर्छु। बसन्तले सिगान फ्यार्र पार्यो। राजबहादुर काउन्टरमाथि टेकेर बुरुक्क उफ्रियो। बाहिर आएर ट्याप्पै पवनको पाखुरा समात्यो। पवन एकछिन कालो निलो भयो, बाघको आँखा अगाडि परेको मृगको बच्चा जस्तो। नडराउ, मैले त ठट्टा पो गरेको, राजबहादुरको स्वर नम्र भयो। सबै बस कहाँ काठमाडौँ जान्छन् र? काठमाडौँ जाने बस त नेपालगञ्जबाट पो जान्छ। यहाँबाट नेपालगञ्ज जान्छ बस। जान्छ साँझ 4 बजेपछि, राजबहादुरले खुसुक्क भन्यो। त्यसै भागेका हो कि पैसा पनि बोकेका छौ? पैसा छ, खोइ हेरौँ त। राजबहादुरले आफ्नो अनुहार पवनको अनुहार नजिक लग्यो। पैसा बोकेका छौ भने त म नेपालगञ्जसम्म बसमा बसालिदिउँला। पैसा छ के? पवनले यताउति हेऱ्यो। मानिसहरू आफ्ना आफ्नै धुनमा थिए। बस पार्क सानो थियो। एउटा बिग्रेको ट्रक उभिएको थियो जसका टायर थिएनन्। टायर अडाउन फलामको चक्का मात्र थियो। भर्खरै गएको बसको पाङ्ग्राको छापले धुलो मेटिसकेको थिएन। अर्को बसको प्रतीक्षामा बसेका यात्रु रुखको छायामा सुस्ताइरहेका थिए। काउन्टरभन्दा अलि परको चिया दोकानमा बागचाल खेलिरहेका मानिसहरूको होहल्ला पवनको कानसम्मै आइरहेको थियो। कहाँ राखेको छौ पैसा? हराउला नि फेरि, राजबहादुरले प्याच्च थुक्यो। होहल्ला पवनको कानसम्मै आइरहेको थियो। कहाँ राखेका छौ पैसा? हराउला नि फेरि, राजबहादुरले प्याच्च थुक्यो। बस पार्कभरि पाकेट मार्छन्। बिचरा पवन, उसले गोजीबाट सय सयका नोटको बिटो झिक्यो। पैसा छ कि हामीलाई नेपालगञ्ज जाने टिकट दिनुहोस् न। राजबहादुरले नोटको बुटो ट्याप्प समात्यो, गन्यो, 1500 रुपियाँ रहेछ। उसले सयका 3वटा नोट छुट्याउँदै भन्यो, पैसा हराउला, राम्ररी राख। यो 300 म टिकटका लागि राख्छु। बाँकी पैसा हातमा लिँदै पवन अकमकियो। त्यो देखेर राजबहादुरले उसको कान्छेउ गुट्खा गनाइरहेको मुख ल्याएर भन्यो, हेर, मैले तिमीहरू भागेर आएको थाहा पाइसकेँ, त्यसैले सहयोग गरेको। अब तिमीहरू बजारतिर जाऊ, घुम, गर्मी छ, बरफ खाऊ र ठ्याक्कै 3:30 बजे घर आऊ। म सुटुक्क बस चढाइदिउँला, बस पार्क नबस, अहिले अरूले पनि थाहा पाउँछन्। पवनलाई राजबहादुरले देवदूत नै लाग्यो। कति मिठो कुरा गरेको। उसले दिएको सुझाव नराम्रो थिएन। बस पार्कमा त मान्छे आउँछन् जान्छन्, कोही चिनेको मान्छेले देखिहाल्यो भने त थाहा पाइहाल्छ बस चाडेर जान लाएको भनेर। बरु बजारतिरै घुम्न ठिक। कोही चिनेको मान्छेले देख्यो भने पनि शङ्का गर्न सक्दैन। शङ्कै लागे पनि स्कुलबाट भागेर बजार घुम्न आएको भन्ठान्ला। उसले बसन्ततिर आँखा सन्कायो। जाम बजारतिर जाम, ठ्याक्कै 3:30 बजे आम्ला। जाउँ जाउँ, ठ्याक्कै 3:30 बजेतिर आउनु। राजबहादुरले पाइन्टको चोरगोजीबाट गुट्खाको प्याकेट झिक्यो। गुट्खा मुखमा च्याथ्यो। घाँटी ठाडो पारेर सबै गुट्खा मुखमा हाल्यो। सास बाहिर फाल्दा अनुहार अगाडि गुट्खाको धुलो उड्यो। 300 रुपियाँ दुईपल्ट पट्याउँदै चोरगोजीतिर हाल्यो। गुट्खा भरिएको मुखमा असहज तरिकाले हल्लायो। तिम्रो पैसा सुरक्षित राखिदिएको। पवन अगाडि बढ्यो। बसन्त उसको छाया बन्यो। त्यो 2045 साल ओखर माउलो गर्मी भएको दिन। भर्खरै होलीको सारा रङ लगेर पिचकारी मात्र छोडेर गएको मौसम थियो। उनीहरू अम्बोपुर दुई फन्का लगाए। भोक लागेको थियो, तर काठमाडौँ जाने रहरले बिर्सिरहेका थिए। शरीरमा गर्मी र गर्मीले पानीको मात्रा कम भएर होला दुवै फतलक्क गले। बीच बजारमा दुईटा घरबीचको छायादार च्यापमा अडेस लागेर उभिए। हामीलाई देख्यो भने फुपू क्या खुसी हुनुहुन्छ होला है। मन्द मन्द बतासले जलिरहेका कानको लोती शीतल बनाएपछि पवनले भन्यो, खसीको मासु पकाउनुहुन्छ होला है। कुन्नी बसन्ते चुइकियो। मलाई त खुब सुजी खान मन लाग्छ। हुन्छ, म फुपूलाई सुजी पनि बनाउन भनौँला नि। कति? एक पाउ? बसन्त खिस्सा हाँस्यो। म त आधा किलो पनि खाइदिन सक्छु। ल, म आधा किलो पकाउन भनौँला। हुन्छ। दिनभरि कहिले भित्ताको शीतल छाया त कहिले रुखको शीतल छाया गर्दै उनीहरू घुमिरहे। सडकमा हिँडिरहेका मानिसहरूलाई कति बज्यो भनेर सोधे। उसले 3:15 भन्यो। उनीहरू बस पार्कतिर लागे। बस पार्कमा भिड थपिएको थियो। बसको छततिर मानिसहरू पोका पुन्तरा उछालिरहेका थिए। छतमा उभिएको केटो ट्याप ट्याप समातेर राखिरहेको थियो। काउन्टरमा ग्रुपमा भिड भएको थियो। पवनले काउन्टरतिर चियायो।
राजबहादुर पैसा लिँदै टिकट काटिरहेको थियो। बसले हर्न बजाइरहेको थियो। पवनले बसतिर हेऱ्यो। एकजना बुढो मानिस बल लगाएर बसमा उक्लिए। एउटा अधवैँसे मानिस उफ्रिएर चढ्यो। बस हिँड्ने तयारी भइसकेको रहेछ। बसन्त बस हेर्दै रमाइरहेको थियो। उसले कहिल्यै बस चढेको थिएन। बस चढ्न पाउने खुसी त थियो मनमा, तर पनि उसको आँखाभरि आमै जसोदाको अनुहार आइरहेको थियो। घरबाट भागेको थाहा पाएपछि रुँदै कहाँ कहाँ खोज्दै हिँड्लिन्। बिस्तारै काउन्टरको भिड कम हुँदै गयो। पवन काउन्टरतिर सर्यो। बल्ल राजबहादुर र उसका आँखा जुधे, तर राजबहादुरको अनुहार स्पष्ट रह्यो। पवनले बोलायो। राजबहादुरले उतिर पुलुक्क हेऱ्यो। आफ्नो अगाडि फालिएको कागज डटपेनले केही लेख्न थाल्यो। उसको छेउमा उभिएका मानिसले गोरिएर त्यहाँ हेरिरहेको थियो। राजबहादुरले भर्खरै लेखेको कागजमा पैसाको मुठो बटारेर दियो। ल त कन्डक्टर साहब, यात्रा सफल रहोस्, राजबहादुरले भन्यो। ल ल, अनि कहिले आउने नेपालगञ्ज? कागज र पैसा अठाउँदै कन्डक्टरले हाँस्यो। धम्बोजी स्टाफ होटेलकी साउनीले सोध्दै थिए। त्यसले सोध्ने मात्र त हो, अलिकति पैसा खन्यायो कि सोधेको सोधै गर्छे। राजबहादुरले हात मिलाउँदै भन्यो, 3-4 महिना आउँदिनँ। हुन त गाडीवालाको के भर भोलि नै हिँडिहाल्न नि सक्छु। हाँस्दै कन्डक्टर काउन्टर बाहिर आयो र बसतिर लम्कियो। बस यात्रुले भरिसकेको थियो। एउटी महिलाले झ्यालबाट टाउको बाहिर निकालेर छादिरहेकी थिइन्। यता बसन्ते पेट मचमच भयो। राजबहादुरलाई एक्लै देखेर पवनले सोध्यो, हाम्रो टिकट खोइ? के को टिकट? राजबहादुर झर्कियो। अघि नै पैसा लिनुभएको होइन? पवनले अलि आँटिलो स्वरमा भन्यो। मैले भरेको माना, खुरुक्क घर फर्क। राजबहादुरका आँखा कठोर देखिए। यसरी घरबाट भाग्नु राम्रो होइन। बस बेसमारी थरमराइरहेको थियो। हिँड्ने तयारीमा थियो। मानिसहरू झ्यालबाट टाउको निहालेर यात्रुलाई के के जाति सम्झाइरहेका थिए। हाम्रो टिकट दिनु, पवनले रुन्चे स्वरमा भन्यो। खुरुक्क घर फर्किन्छौ कि पुलिस बोलाउँ? पैसा चोरेर भाग्ने? राजबहादुर सन्कँदै उठ्यो। राजबहादुरको चर्को स्वर सुनेर मानिसहरूको ध्यान तानियो। मानिसहरूले क्वारक्वार्ती हेरेको देखेर पवन तर्सियो। पवनले बल्ल थाहा पाए राजबहादुरले अघि मिठो बोलेको रहस्य। साले त ठग पो रहेछ। आफू जालभित्र परेको थाहा पाएर उसको अनुहार पिन्चे भयो। खलासीले ढोका ढ्याकम्याक्क पार्यो। बस बिस्तारै गुड्यो। लौ बस त छुट्ने नै भयो। उसले अन्तिमपल्ट याचना भरिएका आँखाले राजबहादुरतिर हेऱ्यो। राजबहादुरले गुट्खा मुखमा राखिसकेको थियो। मुख टम्म बन्द भयो। ताता आलु मुखमा राखे झैँ उसले एकछिन हाउहाउ गर्यो। प्याच्च थुक्दै करायो, खुरुक्क घर जाऊ, नत्र पुलिसलाई भनिदिन्छु। त्यही बेला दुईटा पुलिस साइकल हुइक्याउँदै बस पार्क आइपुगे। पुलिस देखेपछि बसन्तका गोडा लकलगी कामे। उसले एकपल्ट स्याहार पार्दै सिगान माथि तानेर घोडाले बुर्कुसी मारे जसरी दगुर्यो। पवनलाई के गरौँ के गरौँ भयो। ऊ भर्खरै खसेका आँसुका तात्तातो डल्ला हत्केलाले पुस्दै बेसमारी दगुर्यो। राजबहादुरको आवाज पछ्याइरह्यो। फेरि भाग्छौ, मैले जानेको छु। बसन्ते दगुर्दै बजार छेउतिर थोत्रो चिया दोकान पुग्यो र भित्तामा अडेस लाग्यो। चिया पसलमा माखा भुनभुनाइरहेका थिए। बसन्तको सास फुलिसकेको थियो। मुटुले छाती उचालिरहेको थियो। उसले शिर निहुराउँदै दगुरिरहेको पवनलाई देख्यो। पवन पिठ्युको झोला उफार्दै उतिर आयो। उसको अनुहार कालो निलो भइसकेको थियो। ऊ स्या स्या गर्दै बसन्तको छेउमा ओढियो। बसन्तले मायालु अनुहार बनाएर उतिर हेऱ्यो। उसले शिर निहुर्यायो। उसका गोडा पसिनाले भरिएका थिए। दगुर्दा चप्पल चिप्लिन्थे। उसका गोडामा माटो दलेर चप्पल लगायो। त्यसले मेरो पैसा लग्यो। उसको आवाज काँप्यो। म फुपूलाई भनिदिन्छु। दुवै एकछिन मौन भए। मलाई साह्रै भोक लागेको छ, मलिन स्वरमा बसन्तले भन्यो। पवन केही बोलेन। चिया पसल अगाडि आयो। उनीहरूले पानी पिए। बेला बेला आफू दगुरेर आएको बाटोतिर हेर्थे, पुलिस आउँछन् कि भनेर होला। यहाँ बसिरहनु पनि खतरा छ, उनीहरूलाई थाहा थियो। थाहा थियो यहाँभन्दा अगाडि गयो भने कतै दोकान छैन, भोक्कै परिन्छ। उनीहरूले भोकाका अगाडि हार खाए। चना र चिया मागे। साउजीले चना दियो र चिया उमाल्न थाले। चना खाँदा उनीहरूको हात काँपिरहेका थिए। हरेक गाँसमा चनाका एक दुई दाना मात्र भुइँमा खस्थे। त्यही बेला चैतको आवाजै राकेश र शिवे चिया दोकानमा आइपुगे। दाइ पानी दिनुहोस् न भन्दै उनीहरू छेउमा उभिए। साउजीले झिझो मान्दै पानीको जग दिए। राकेश र शिवे कर्के आँखाले कहिले बसन्त त कहिले पवनतिर हेर्न थाले। पानी पिएर उनीहरू त्यहीँ उभिरहे। खोला किनारमा माछा कुर्दै एक खुट्टामा उभिरहेका दुई बकुल्ला झैँ। स्वात्त माछा उफ्रेला र ट्याप्प चुच्चाले समाउला भनेर। साउजीले मधुरो स्वरमा गीत गुनगुनाउँदै चिया गिलासमा खनाएर दियो। पाउरोटी पनि खामै, बसन्तले भन्यो। तँ एउटा खा, म एउटा खान्छु। साउजीले दुईवटा पाउरोटी दियो। बाबुहरूको घर कहाँ? खुबै भोका छौ? साउजीले मायालु पाराले सोध्यो। पाउरोटीको अन्तिम टुक्रा निल्दै पवनले भन्यो, बाँसबारी। ए टाढै छ त, के कामले आएका हौ? रात पर्न थालिसक्यो त। पवनले एकछिन सोच्दै भन्यो, बजारमा चिठी पुर्याउन आएको। पवनले कति छिटो कथा बनाउन सकेको। बसन्त उतिर पुलुक्क हेऱ्यो, तर केही बोलेन। उनीहरूले चिया सके। सर्टको बाहुलाले ओठको कापा कापामा अल्झेका पाउरोटीको छित्र पुछे। कति भयो? पवनले सोध्यो। 18। पवनले गोजीमा हात छिरायो, रुपियाँको मोठो निकाल्यो। त्यो देखेर साउजीले झस्कियो, किनभने अहिलेसम्म 11 वर्षको केटोले गोजीमा यति धेरै पैसा देखेकै थिएनन्। साउजी झस्केको देखेर पवन पनि अच्किए। राकेश र शिवेका आँखा ठुला भए। पवनले 100को नोट साउजीतिर बढायो। साउजीले 100को नोट समात्न त समाते, तर उसको मुखबाट फुस्किहाल्यो, कहाँबाट ल्यायो यत्रो पैसा? बाले दिएको। यत्रो पैसा बाले दिन्छन्? साउजीको अनुहार रातो भयो। चोरेको त होइन? पवन डरले पिलपिल गर्यो। कति पैसा चोरेको छौ? साउजीले पवनको पाखुरा च्याप्प समात्यो। पवनका आँखाबाट आँसु बगिहाले। ऊ पाखुरा छुट्याउने कोसिस गर्न थाल्यो। बाले दिएको हौ पैसा। पवनले बल गरेर पाखुरा खुस्कायो र बेसमारी दगुर्यो। जीवनमा त्यति जोडले पवन अहिलेसम्म दगुरेको थिएन। शिर निहुराएर उभिरहेको बसन्तले यताउति हेऱ्यो। सबैका आँखा उतिरै थिए। ती आँखा उसलाई सर्पका आँखाभन्दा पनि डरलाग्दो लाग्यो। ऊ पनि बेसमारी दगुर्यो। साउजीले केटाहरूलाई दगुरेतिर हेरिरह्यो। उनीहरू एकैछिनमा अलि परको मोडमा छेलिए। कहाँ कहाँ हुन्? साउजीले खुइया सुस्काइहाले। कसका बच्चा हुन् खै? राकेश र शिवेले आँखा सन्काए। चिया पसलबाट हिँड्दै मोडसम्म आए। जब मोड छलियो उनीहरू पनि दगुरे। अबेरसम्म दगुरेपछि पवनले पछाडि फर्केर हेऱ्यो। बसन्त पनि पछि पछि बत्तिँदै आइरहेको थियो। ऊ स्याँ स्याँ गर्दै उभिरह्यो। निधारमा निस्केको पसिनाको सानो सानो गिर्खा नाकबाट डल्लिँदै ओठमा खस्यो। बसन्त छेउमा आएर उभियो। उसको ओठ र नाकको बीचमा पसिना जमेको थियो। नाकबाट सिगानको मसिनो धार तल चुहिरहेको थियो। उसले स्याहारेर तान्यो। पवनले आँसु पुछ्यो, मलाई बाले मार्छन्। मैले त नभागौँ भनेकै थिएँ, बसन्तले रुन्चे स्वरमा निकाल्यो। मलाई आमैले भकुर्छिन्। हिँड घर फर्क्यौँ, पवनले आँसु पुछ्दै भन्यो। जाम, आमैको माया लाग्यो। अँध्यारो हुनै थालेछ। बुढी आइमाईको टिकुली जस्तो रातो सूर्य हतारिँदै बाँसबारीतिर हिँडिरहेको थियो। अगाडि घना सालगारी थियो। बाँसबारी पुग्न करिब 14 किलोमिटर जङ्गल हिँड्नु पर्थ्यो। बिचको माझी पनि सुतिसकेछ होला। कसले तारिदेला सौताने नदी। बाटो डरलाग्दो थियो। पवनले केही महिना अगाडि सुनेको कुरा सम्झायो। यो जङ्गलमा घाँस काटिरहेकी एउटा महिलालाई चितुवाले हाम फालेर मारेको रे। उनले घामबाट जोगिन शिरमा सल बाँधेकी रहेछन्। चितुवाले सल लगेर त बाँचेकी थिइन्। उसको मुख प्याक्क सुक्यो। बसन्तले भने यही जङ्गलको भूतको कथा पनि सुनेको रहेछ। एकपल्ट एउटा मान्छे साइकल चढेर दुध बेच्न बिहानै हिँडेको रहेछ। भर्खर चन्द्रमा हराएको थियो। घाम उदाउनै बाँकी थियो। साइकल घना जङ्गलभित्र के पसेको थियो। अचानक साइकलको पछिल्लो भाग गरुङ्गो भरे। मान्छेले पछाडि फर्केर हेरेछ। आमै साइकलको क्यारियरमा त सेतो लुगा लगाएकी एउटै आइमै बसेकी। उसको लामो कपाल अनुहारतिर खसेको। मान्छे त बेहोसै भएछ। हामी हात समातेर दकुरमै, पवनले भन्यो। दुवैले हात समाएका मात्र के थिए, भुइँमा खसेका पातहरू बजे। उनीहरूले आवाज आएतिर हेरे। दुईटा केटा दगुर्दै नजिक आइरहेका थिए, अघि चिया पसलमा देखेका। उनीहरूले केही सोच्नै पाएनन्। राकेशले पवनको कठालो समायो अनि शिवले बसन्तको। उनीहरू आत्तिए। बढ्दै गइरहेको अँध्यारो अनि त्यसमा आफूभन्दा दोब्बर तेब्बर उमेरका बदमास केटा। केटाहरूले साइकलको चेन कम्मरमा बाँधेका थिए। अनुहारभरि कोतारा कोतार गरेको दाग थियो। दाइ हामीलाई छोडिदिनुहोस्, पवन आत्तियो। पैसा निकाल, राकेशले पवनको पाइन्टतिर हात बढायो। पैसा छैन दाइ। खुरुक्क दे, नत्र तिमीहरूलाई यहीँ मारेर फालिदिन्छौँ, राकेशले पवनको रुद्रघन्टी अठायो। यहीँ गाड्यौँ भने पनि कसैले थाहा पाउनन्, पवनले किक्लिक्क किक्लिक्क गर्यो। त त्यसलाई मार, म यसलाई मार्छु, राकेशले शिवलाई निर्देशन दियो। मरेनी आमै, पवनको चित्कार निस्क्यो। राकेशको यस्तो राक्षस रूपी त शिवले पनि देखेको रहेनछ। शिव पनि तर्सियो। उसले आत्तिँदै बसन्तको गर्दनतिर हात के बढाएको थियो। बसन्तलाई ज्यानमा देउता चढे झैँ भयो। ऊ हावाको गतिमा शिवेको हातबाट फुस्कियो। कति बेला भुइँमा ढुङ्गो समायो र शिवेको निधारमा बजार्यो। न त शिवेले थाहा पाए न त बसन्ते आफैले। शिवे भुइँमा घोप्ट्यो। शिवे भुइँमा घुप्लुक्क ढलेको राकेशले देख्यो। उसका हात खुकुला भए। पवन उसको पन्जाबाट फुस्कियो। त्यसै बेला बसन्तको हातको ढुङ्गो राकेशतिर बत्तियो। राकेशको निधार छक्काउन सकेन, चोट थाम्न सकेन, भुइँमा पछारियो। राँडीको बान, राकेश चिच्यायो। बसन्त अझै लगलग कामिरहेको थियो।
राकेश र शिवे घोप्टे परिरहेका थिए। बसन्तले एक मुठी माटो समातेर दुवैको अनुहारतिर झम्टिए। दुवैका आँखीभौँ धुलोको बीचबाट शिर उठाइरहेको दुबो जस्तो देखिए। मारे राणीका बाणले मार्यो। शिवेको चित्कार जङ्गलको पर परसम्म बिस्तारै फर्कियो। बसन्तले पवनको हात समातेर दगुर्यो। उनीहरू दगुरिरहे। जङ्गलले उनीहरूलाई निहाल्दै निहाल्दै गयो। पवन बसन्तको रफ्तारमा दगुर्न सकिरहेको थिएन। हात फुस्किरहन्थ्यो। बसन्त फेरि उसको हात समातेर दगुर्थ्यो। उनीहरू पसिनाले सारा शरीर लुचुप्प भिजेका थिए। बाटो छेउछाउमा वनकुरो जुम्रा झैँ उम्रिएर पाइन्टभरि चिप्किरहेका थिए। उनीहरू बेला बेला आकाशतिर हेर्थे। भर्खरै घाम अस्ताएको आकाश कलेजी मखमलको टुक्रा जस्तै थियो। घामलाई लखेटिरहेको जुन आकाशको डिलडिलै हिँडिरहेको थियो। जङ्गलमा एकनास झ्याउकिरी कराइरहेका थिए। चराका झुन्ड कपालको चुल्ठो जस्तो झुप्प परेर रुखतिर उडिरहेका थिए। जङ्गलमा मानिसहरूको कुनै गन्ध थिएन। बरु जङ्गली जनावर र किंवदन्ती राक्षसहरूको मानिसको गन्ध खोजिरहेका थिए। मरे नि आमै, बसन्ते करायो। मेरो पिडौला फर्के। पवन रोकियो। बसन्त त थ्याच्चै भुइँमा बसिसकेको थियो। उसले आफ्ना दुवै हातले कहिले दायाँ त कहिले बायाँ पिँडौला समातिरहेको थियो। बिस्तारै हिँडौँ के, पवनले भन्यो। ऊ सकेसम्म चाँडो जङ्गल बाहिर निस्कन चाहन्थ्यो। उसलाई कति बेला झुस्स कि चितुवा आउँछ कि प्रेत आउँछ भन्ने लागिरहेको थियो। बसन्त बसेको ठाउँभन्दा अलि पर शिर नौराएर बसिरहेका जोगी जस्तो रुख थियो। हेर्दै डर लाग्दो। म हिँड्नै सकिनँ, बसन्तले सुक्क गर्यो। म अब घरबाट भाग्दिनँ ऐया आमै। पवन पनि थाकेको थियो। उसले दुवै हत्केलाका आफ्ना घुँडामा टेकाएर बसन्तलाई हेरिरह्यो र ऊ पनि टुक्रुक्क बस्यो। अगाडि हिँड्नुपर्ने बाटो लमतन्न पसारिएको थियो। मुर्दालाई घाट लैजाँदा बाटो बनाए जस्तो सेतो कपडा चाहिँ। पवनको ओठ काप्न थाल्यो। उसले सम्झ्यो, त्यति बेला त ऊ घरमा टुकीको उज्यालोमा घोप्टिएर पढिरहेको हुन्थ्यो। उसकी बहिनी रमा कापीमा हात्ती बनाइरहेकी हुन्थे। उसका बाप पलङमा उत्तानो परेर उपरखुट्टी लागेर सोचिरहेका हुन्थे। खत्र्याक्क जङ्गलमा केही चलमलायो। पवन घरको उज्यालोबाट हुत्तिएर घना जङ्गलको वनमा आइपुग्यो। उसले बसन्ततिर हेऱ्यो। बसन्तले त उतिर पहिल्यै हेरिरहेको रहेछ। उनीहरू दुवैले आवाज आफैतिर आएको हेर्न सकेनन्। चितुवा नै पो आएको हो कि? तर फेरि चालचुल केही भएन। गाउँमा पुग्न सकिन्न आज, पवनले काँपेको आवाजमा भन्यो। बजार फर्क्यौँ। फेरि बजार? बसन्तले बसन्तको ओठमुख सुक्यो। भर्खरै ढुङ्गा बजारेका केटाहरू त्यहीँ पो छन् कि? तिनले कुटी कुटी मार्छन्। बसन्तको पनि आवाज आयो। बजार नजाम। बिहानै घरबाट स्कुल हिँडेका यिनीहरू मध्य जङ्गलमा दिशा हराए जस्ता भएका थिए। कलिला ओठ कलेटी परिसकेका थिए। लुगा मैलिएका थिए। बिहान उदाएको कलिलो सूर्य दिनभर डढेर उनीहरूको अनुहारमा अस्ताएको थियो। अब म उठ्नै सक्दिनँ, बसन्तले मसिनो स्वरमा भन्यो। मलाई त रुखमुनतिर लैजा। पवनले सहारा दियो। बसन्त खोच्याउँदै हिँड्यो। त्यो जमुनाको रुख थियो। उनीहरू रुखमुनतिर बसिरहे। एकअर्काको हात समाएका थिए। भोकले पेट हुँडेलिसकेको थियो। तिर्खाले ओठमुख प्याक्क सुकेका थिए। भोक, त्रास र गल्ती गर्नुको पीडाले दुवैलाई हृदयमा बिस्तारै बिस्तारै चपाइरहेको थियो। फुपू यति बेलासम्म मसला पिस्दै हुनुहुन्छ होला है, पवनले मसलाको बास्ना कल्पना गर्यो। बसन्तको मुख मिठायो। म त अहिले 2 किलो मासु खाइदिन सक्छु। दुवैले आँखा चिम्लेका थिए। भोकले होला उनीहरू कल्पनामा खाना बाहेक अरू केही कुरा आएको थिएन। पवनले तात्तातो रसगुल्ला खायो, बसन्तले जेरी। पवनले पाउरोटी खायो, बसन्तले सेल। पवनले पोलेको मासु खायो, बसन्तले झोलवाला। बसन्तका आँखा लोलाउँदै गए। उसले सपनामा हो कि कल्पनामा आकाशबाट तात्तातो जेरी खाइसकेको देख्यो। जेरी उसको नजिक नजिक आउँदै गयो। उसले जेरी समात्न खोज्यो, तर जेरी त भ्याकुता जस्तै उफ्रिन पो थाल्यो। भ्याकुता झैँ उफ्रिएर पर पुगेको जेरी फेरि उसको आँखामा ठोकिएर उफ्रियो। बसन्तले झ्वाट्ट आँखा खोल्यो। जेरी जस्तै बटारिएको आँखा प्रकाशको धार उसको निधारमा ठोकिरहेको थियो। उसलाई हाच्छिउँ आउला जस्तो भयो, आएन। उसले निहालेर हेऱ्यो। आँखा अघि 6वटा बुट थिए। उसले गरुङ्गो आवाज सुन्यो। बल्ल फेला परे जाँठाहरू। 3टा पुलिस थिए, बुट लगाएका, फिक्का हरियो कपडा लगाएका। पछाडि हिँड्नेको हातमा लौरी थियो। बीचमा हिँड्नेको हातमा ठूलो टर्च। टर्चको उज्यालो अगाडि रुख, ज्वाङ र स्वास्थ्य झ्याङभित्र पस्ने लोखर्केहरूको ठोकिरहेका थिए। अघि अघि हिँड्नेहरूको हातमा भरुवा बन्दुक। बीचमा थिए पवन र बसन्त। मधुरो चन्द्रमाले रुखका पातला छाया बनिरहेका थिए। बसन्त खोच्याइरहेको थियो। उसको लङ्गडो छाया सडक छेउ पातहरूमाथि बेआवाज हिँडिरहेका थिए। पुलिसले पवनको झोला खोतल खोतल पारेको थियो। फेला परेका थिए गाता मैलिएका किताब र फाना फालिएका कापी, दुई जोर कपडा, मसी बाँकी रहेको एउटा कलम। पुलिसले पवनको गोजीबाट एक मुठो पैसा फेला पारेको थियो। बन्दुक बोक्नेले आफ्नो गोजीमा हालिहालेको थियो। उसले भन्यो, साले ठेट्नाहरू घरबाट भाग्ने, कहाँ कहाँ खोजेनौ? हिरो हुन काठमाडौँ जान लागेको? कसो यहाँ जङ्गलमा चितुवाले चिथोरेनछ। फुपूलाई भेट्न जान लागेका हुँ, डराउँदै पवनले भन्यो। कहाँ छ काठमाडौँ थाहा छ? लौरो समाएको पुलिस करायो। अब फुपूको घर होइन, मामाको घर पुग्छौ। पुलिस जङ्गलमा भेटिने चितुवा, सर्प, दुम्सी र मयुरको कुरा गर्दै हिँडिरहे। एउटा बिदा नपाएको म मुरमुरिरहेको। उनीहरूले घरबाट भागेका धेरै मानिसहरूको कुरा गरे। कसैलाई पुलिसले छोपेको, कसैको लास जङ्गल र खोला किनारमा भेटिएको कुरा गरे। बन्दुक समाएको पुलिस भने काठमाडौँ गएर राजा वीरेन्द्रको पञ्चायती व्यवस्था बचाउनु सट्ट ठेट्नाहरूलाई खोज्दै हिँड्नु परेको आक्रोशित थिए। बेला बेला सालको रुखलाई नै गोली दाग्न खोज्थ्यो। अबेरसम्म हिँडिरहेको पर मधुरो बत्ती बलिरहेको अम्बपुरी देखियो। पुलिस चौकीमा लालटिन बलिरहेको थियो। काँडे तारले घेरिएको चौकीभित्रबाट होहल्ला बाहिर आइरहेको थियो। एउटा सानो पक्की घर, छेउैमा प्लेट जस्तो गोलो छाना भएको अर्को घर पनि थियो। त्यहाँ केही काठका डुग्गीहरू थिए। केही मानिसहरू बसिरहेका थिए। बीचमा लालटिनको उज्यालो फैलिरहेको थियो। मूल गेटमा काठका गाराहरू लगाइएका थिए। गेटमा बन्दुक बोकेर पुलिस उभिरहेका थिए। उसले आफूतिर आइरहेका पुलिसलाई सोध्यो, ठेट्नाहरूलाई भेट्टायो? एउटाले भन्यो, जङ्गलमा लुकेर बसिरहेका थिए। कस्ता सुरा रहेछन्। पुलिसले हाँस्दै गेट खोलिदियो। असै साहबले कुरिरहनु भएको छ। गेटभित्र पस्ने बेला पवनले अलिकति तर्सियो। पुलिसले भित्र धकेल्यो र पाखुरा समाएर लग्यो। डुग्गीमा बसिरहेको मानिस उठ्यो। उसले तल पाइन्ट माथि सेतो हाफ बन्डी लगाएको थियो। बत्तीको मधुरो उज्यालोमा उसको अनुहार कालो देखिन्थ्यो। कालै होला, गर्दनमा झुन्डेको सुनको सिक्री भने मजाले टल्किरहेको थियो। त्यो मानिस उभिने बित्तिकै सबै पुलिसले सल्युट गरे। उसले मुन्टो हल्लायो। यिनै हुन्? उसले सोध्यो। हजुर असै साहब, जङ्गलमा लुकेर बसेका थिए भन्दै पुलिसले पवन र बसन्तलाई भित्र तान्यो। सँगसँगै उभ्यायो। उनीहरू आफ्नै मुटुको ढुकढुकी सुनिरहेका थिए। उनीहरूलाई लागिरहेको थियो अरूले पनि सुनाइरहेका होलान्। ट्याक ट्याक ट्याक। घरबाट किन भागेको? असै साहबले पवनतिर झुकेर सोधे। फुपूलाई भेट्न, पवनले मरेको आवाजमा भन्यो। अनि यो को हो? असैले बसन्ततिर इसारा गर्यो। साथी। ए, भनेपछि दोस्ती गजबको छ, मान्नै पर्छ। असै बसन्ततिर झुक्यो। अनि यो त फुपू भेट्न गा, त नि, त किन भागिस्? त्यत्तिकै। हेर, तिमीहरूले गल्ती त गरेकै छौ, घरबाट भाग्यौ, पैसा चोर्यौ। असैले डुग्गीमा बस्दै भन्यो, अब तिमीहरूलाई के सजाय देऊ? मैले बाको पैसा चोरेको हो, पवनले रुन्चे स्वरमा भन्यो। आखिरमा जसको भए पनि चोर्न त चोरेकै हो, होइन? यति सानै छौ, चोर्ने र भाग्ने त भइसक्यो। अलि पछि ठुलो भएपछि त झन् धेरै चोरौला। झन् ठुलो भएपछि त झन् धेरै। तिमीहरूले त छाड्नै मिलेन। पैसा उसले चोरेको हो, मैले चोरेको छैन। बसन्तले पवनतिर इसारा गर्यो। उसलाई साथ त दिस् नि, दोषी त तँ पनि छस्। असैले आफ्नो देब्रे नाङ्गो पाखुरा कन्यायो। आफ्नै घरभित्र चोर्ने पनि चोर सबैभन्दा खराब हो। बाहिरी चोरलाई त पर्खाल र गजबार लगाएर रोक्न सकिन्छ, तर भित्री चोरलाई केही गर्न सकिन्न। त्यसैले सबैभन्दा डेन्जर त घरभित्रकै चोर हुन्छ, बुझेको हो? दुवैले मुन्टो हल्लाए। यदि फुपूलाई भेट्न मन लागेको छ भने बालाई भनेको भए हुन्थ्यो, यसरी भाग्न हुन्थ्यो? यदि तिमीहरूलाई केही भइहालेको भए दोषी त तिम्रै बाआमा हुन्थे। मैले बालाई भनेको, बाले मान्नु भएन, पवनले सुक्क गर्यो। भन्दा बित्तिकै सबथोक पाइन्छ त। असैले पाखुरा कनाइरहेको हात चिउँडोतिर पुग्यो। आखिर तिमीहरू पुग्यौ त काठमाडौँ? लौ माने काठमाडौँ पुगिहाल्यौ, के गर्थ्यौ त्यहाँ? आन्दोलन चर्किन लाग्छ, गोलीको आँखा हुन्न, कहाँ भाग्थ्यौ? दुवै चुप। अघि दगुर्दै गरेको पुलिस गेटभित्र पस्यो। उसले पछि पछि सर्वजित मास्टर साहब आइरहेका थिए। उनलाई देख्न साथ पवनका आँखाबाट आँसुका ताता डल्ला गलातिर दगुर्न थाले। सर्वजित मास्टर साहबले पवनतिर यसो निहाले। असैले उनलाई गुनगुन गर्दै केही भन्यो। उनी पवन छेउ आए। उनको सास बढेको थियो। आँसु भरिएका आँखाले पवनले उनको बतासमा लहराइरहेको पात जस्तो हात देख्यो। हात उसको गालामा बजारियो। पवनलाई आफ्नो गाला अलि भित्र पासिए जस्तो लाग्यो। उसले हृदयको गहिरो इनारभित्र हुत्तिएर बाहिर आएको जस्तो धोत्रो आवाज सुन्यो। मुर्दार, के मैले तँलाई माया गरेको थिइनँ? उनले पवनलाई ग्वाम्म अँगालो मारे। दिनभरि पवनको मुटुलाई थिचेर बसेको गह्रौँ ढुङ्गो जस्तो केही चिज स्वाट्ट हट्यो। पवनको हिक्का उफारिएर आयो।
ठुलो हिक्कासँगै उसको आवाज बाहिर आयो, बा, अब म कहिल्यै भाग्दिनँ। उसको हिक्का र सर्वजित मास्टर साहबको थमथमाई देखेर केही पुलिसहरूको आँखा रसाए। सबैको ध्यान सर्वजित मास्टर साहब र पवनतिर थियो, तर त्यही छेउमा एक पाटो अँध्यारोमा उभिरहेको बसन्ततिर थिएन। उसलाई पनि मन थियो पवन झैँ मन खोलेर रुने, तर उसको अगाडि शिर अडाउने कुनै काँध थिएन। उसलाई आमैको माया यति धेरै कहिल्यै लागेको थिएन। एउटा हिक्का हुत्तिएर उसको घाँटीसम्म आयो, तर उसले बङ्गाराहरूले च्यापेर राख्यो। सर्वजित मास्टर साहबले होटलमै लगेर खाना खुवाउने गरे। असै पनि सकेसम्म चाँडो जिम्मा लगाउन चाहन्थे। पुलिसले पैसाको बिटो सर्वजित मास्टर साहबको हातमा राखिदियो, जम्मा 600। बाँकी पैसा उसले हिँड्दा हिँड्दै गोजीभित्र हात लगेर अर्को गोजीमा पारिसकेको थियो। सर्वजित मास्टर साहबले पवनको झोला बोकिदिए र उसको पाखुरा समाउँदै चौकीबाट गेटतिर लगे। बसन्त पछि पछि हिँड्यो। यस्तो लाग्थ्यो ऊ घरबाट भागेकै थिएन, पुलिसले उसलाई खोजेकै थिएन र ऊ त्यहाँ छँदै थिएन।